नमस्कार। एउटा साथीको साथले कति फरक पार्दछ जिन्दगीमा भने झैं समाजमा योगदान दिइरहेको एउटा परियोजनाको सामाजिक कामले पनि उत्तिकै फरक पारेको छ सुदूरका विद्यार्थीहरूलाई, सुदूरका शिक्षकहरूलाई अनि सुदूरका स्कुलहरूलाई। हो, सुदूरपश्चिमका स्कुलहरूमा स्टेम परियोजनाले गरिरहेको सहयोग फगत सहयोग मात्र होइन, बरु विद्यार्थीको सुन्दर भविष्यका लागि प्रज्वलन गरिएको दीपसरी प्रमाणित भएको छ। विद्यार्थीहरूले राम्रोसँग पढ्न सकुन् भनेर स्टेमले सुदूरका स्कुलहरूमा जे जे गरेको छ सो काम उल्लेखनीय मात्र छैन, बरु विद्यार्थीहरूको सुन्दर भविष्यको सारथी समेत बनेको छ। र आजको कार्यक्रम मिसन सुदूरपश्चिममा हामी त्यस्तै एउटा विद्यालयमा स्टेम परियोजनाले गरेको सहयोग कथा सुनाउँदैछौँ। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला अन्तर्गत घोडाघोडी नगरपालिका हरिनगरमा रहेको श्री जखर माध्यमिक विद्यालयमा स्टेम परियोजनाले खानेपानीको व्यवस्था गरिदिएको छ भने स्कुल पढ्न आउने विद्यार्थीका लागि साइकल स्ट्यान्ड र कक्षा कोठामा फल्स सिलिङको समेत व्यवस्था गरिदिएको छ, जसले गर्दा विद्यार्थीहरूलाई पढ्ने काममा सहयोग मात्र पुगेको छैन, बरु उनीहरूको स्कुले दैनिकीलाई समेत सहज बनाइदिएको छ।
सुदूरपश्चिमका सीमान्तकृत बालिकाहरूको शिक्षामा पहुँच स्थापनाका लागि स्टेम परियोजनाले विभिन्न विद्यालयहरूको समग्र शैक्षिक वातावरण सुधारका लागि उल्लेखनीय काम गरेको छ। सुन्दर भविष्यको खोजीमा सुदूरका स्कुलहरूमा पढिरहेका हाम्रा चेलीहरूको शैक्षिक गुणस्तर सुधारका लागि उचित शैक्षिक वातावरण निर्माणका खातिर स्टेम परियोजनाले गरेको सत्प्रयासका कारण थुप्रै विद्यार्थीहरू लाभान्वित भएका छन् र विद्यार्थीहरूको उज्जवल भविष्यको सहयात्री बनेर विद्यार्थी र विद्यालयमा आफ्नो सहयोगका माध्यमबाट योगदान दिनका लागि स्टेम परियोजनाले विभिन्न कार्यक्रम सञ्चालन गरेको विद्यालय हो श्री दरक माध्यमिक विद्यालय हरिनगर। स्टेम परियोजना कार्यक्रम लागू भइसकेपछि विद्यालयमा छात्राहरूको उपस्थिति बढेको मात्र छैन, बरु छात्राहरूको सिकाइ उपलब्धिमा पनि उल्लेखनीय रूपमा वृद्धि भएको छ। साथै यो परियोजना लागू भएपछि विद्यार्थीका अभिभावकहरूको सक्रियता पनि उत्तिकै बढेको छ, जसले समग्र विद्यार्थी, विद्यालय र अभिभावकको आत्मविश्वास पनि बढाएको छ।
स्टेम परियोजना अब स्टेम 1 र स्टेम 2 परियोजना सञ्चालन भएर पनि अब यो फेज आउटको चरणमा गइसकेको छ। विद्यालयभित्र अब स्टेम परियोजना सञ्चालन हुँदाखेरि विद्यालयको यो समग्र शैक्षिक वातावरण सुधारमा चाहिँ स्टेम परियोजनाले चाहिँ कार्य गरेको थियो, जसले गर्दाखेरि हाम्रो विद्यालयको सीमान्तकृत जुन बालिकाहरू थिए उनीहरूको चाहिँ शिक्षामा पहुँच सुनिश्चितताको लागि चाहिँ स्टेम परियोजनाले चाहिँ सहयोग पुर्याएको थियो।
विशेष गरी यो दरख माध्यमिक विद्यालयमा स्टेम परियोजनाले दिएको योगदान भनौँ या स्टेम परियोजनाबाट आएका परिवर्तनहरूको विषयमा कुराकानी गर्दाखेरि ठ्याक्कै के के छ?
हजुर, अब स्टेम परियोजना लागू हुनुभन्दा पूर्व र स्टेम परियोजना लागू भइसकेपछि दरख माध्यमिक विद्यालयमा फर्स्ट अफ अल त सबभन्दा पहिला जुन छात्राहरूको उपस्थिति दरमा चाहिँ वृद्धि भएको छ एउटा। दोस्रो, विद्यालयमा जुन छात्राहरूको सिकाइ उपलब्धि जुन छात्रको तुलनामा केही कमजोर थियो अथवा कमी थियो, यसले विद्यार्थीहरूलाई ती छात्राहरूलाई पनि छात्र सरह उनीहरूको सिकाइमा चाहिँ केही केही पर्सेन्ट भए पनि एउटा वृद्धि गरेको छ। अर्को कुरा अभिभावकको सक्रियता विद्यालयमा चाहिँ यो परियोजनाले चाहिँ वृद्धि गरेको छ।
विद्यार्थीहरूले ढुक्क भएर पढ्न गुणस्तरीय शैक्षिक सामग्री र शिक्षकहरू मात्र भएर पुग्दैन, बरु विद्यालयको भौतिक संरचना र विद्यालयमा उपलब्ध हुने विभिन्न सेवा सुविधाहरूले पनि उनीहरूको पढाइमा सकारात्मक असर गरिरहेको हुन्छ। अझै पनि सुदूरपश्चिम प्रदेशका विभिन्न विद्यालयहरूमा बर्खामा चुहिने छाना र गर्मीमा सहनै नसक्ने गर्मी हुने टिनका छानाहरू छन्। यही कुरालाई ध्यानमा राख्दै स्टेम परियोजनाले यस विद्यालयमा पनि कक्षा कोठाहरूको सुधार कार्यक्रम अन्तर्गत फल सिलिङको व्यवस्था गरिदिएको छ भने विद्यालयका कक्षा कोठाहरूमा विद्युतीयकरण समेत गरिदिएको छ। त्यति मात्र होइन, विद्यालयमा स्टेम परियोजनाले सफा खानेपानीको समेत व्यवस्था गरिदिएको छ भने तराई भेगमा बढी नै प्रचलनमा रहेको साइकल राख्ने स्ट्यान्ड समेत बनाइदिएको छ, जसका कारण विद्यार्थीहरू पढाइमा नै ध्यान केन्द्रित गर्न सकिरहेका छन्।
स्टेम फर्स्ट र स्टिम सेकेन्डले दुईटै चाहिँ कार्यक्रमले चाहिँ हाम्रो विद्यालयको भौतिक पक्षलाई पनि सुधार गर्नमा महत्त्वपूर्ण चाहिँ योगदान पुर्याएको छ। स्टिम पहिलो परियोजनाले चाहिँ विद्यालयको खानेपानीमा चाहिँ सहयोग, यो शौचालयहरूमा चाहिँ पानीको व्यवस्थापनदेखि लिएर इन्सुलेटर निर्माणका कार्यहरू गरेको थियो भने यो स्टिम 2 परियोजनाले चाहिँ हाम्रो विद्यालयमा विद्युतीकरण, विभिन्न 7वटा कोठाहरूमा विद्युतीकरण र फल सिलिङको कार्यमा चाहिँ सपोर्ट गरेको थियो।
अब कतिपय अवस्थामा यस्तो पनि देखिन्छ, ग्रामीण भूभागमा हुने विद्यालयहरू, विशेष गरी सामुदायिक वा सरकारी विद्यालयहरूमा चाहिँ पर्याप्त मात्रामा बजेट नहुँदा अथवा भएको बजेटको पनि सदुपयोग गर्न नसक्दाखेरि भौतिक रूपमा विकास गर्न अलिकति कठिन देखिन्छ।
हजुर,
यो बिचमा तपाईँले भने जस्तै स्टेम परियोजनाले जुन जुन क्षेत्रमा सहयोग गरेको छ त्यसबाट पनि विद्यालयको स्तरलाई माथि उकास्नको लागि पनि टेवा पुग्छ कि?
एकदमै सर। विद्यालयको जुन शैक्षिक र भौतिक जुन वातावरण निर्माण गर्नको लागि अथवा विद्यार्थी अनुकूलको सिकाइ वातावरण निर्माण गर्नको लागि चाहिँ स्टिम परियोजनाले जुन किसिमको चाहिँ सपोर्ट गरेको छ, पक्कै पनि हाम्रो विद्यालय जुन अब यो ग्रामीण क्षेत्रमा अवस्थित छ, जुन विद्यालयको भनौँ न हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या हेर्दाखेरि यो क्षेत्रकै सबैभन्दा बढी विद्यार्थी सङ्ख्या चाहिँ विद्यालयमा रहेको र विद्यार्थी सङ्ख्याको अनुपातमा हामीले शिक्षक दरबन्दीहरू चाहिँ विद्यालयमा नहुँदाखेरि जुन सिकाइको वातावरण एउटा असहज भइरहेको अवस्थामा स्टिम परियोजनाले जुन विद्यालयभित्रको एउटा चाहिँ वातावरणलाई सरलीकृत गर्नको लागि कक्षा कोठाको सिकाइलाई प्रभावकारी बनाउनको लागि जुन कार्य गरेको छ, पक्कै पनि यो एउटा सराहनीय नै छ। यसले सिकाइको लागि एक भनौँ न इँटा चाहिँ विद्यालयमा थप्ने कार्य चाहिँ गरेको छ।
देश सङ्घीयतामा गएसँगै स्थानीय सरकारले पनि स्कुलहरूको स्तरोन्नतिका लागि उचित प्रयास गरि नै रहेका छन्। यद्यपि सरकारका कतिपय सीमाहरूका कारण सम्पन्न हुन नसकेका आवश्यकताहरूको सम्बोधन स्टेम परियोजनाले गर्न सकेकोमा अहिले विद्यालयका विद्यार्थी, अभिभावक र शिक्षकहरू पनि मक्ख छन्। यसले समग्र विद्यार्थीहरूको शैक्षिक सुधारका लागि उल्लेखनीय योगदान दिइरहेको छ।
अब अहिले त देश सङ्घीयतामा पनि छ, गाउँ गाउँमा जनप्रतिनिधि हुनुहुन्छ, वडा स्थानीय तहहरू पनि छन् र विद्यालयको भौतिक विकास त्यसै गरी विद्यालयको समग्र विकासमा स्थानीय तहले गरेको योगदान र स्टेम परियोजनाबाट पाएको योगदानलाई हेर्दाखेरि के कति फरक पाउनुहुन्छ, के छ अवस्था?
हजुर, अब देश सङ्घीयतामा गइसकेपछि जुन एउटा विकेन्द्रीकृत अवस्थामा जुन शिक्षाको संरचनाहरू आइसकेपछि अब कक्षा 12 सम्मको शिक्षा स्थानीय तहले नै जिम्मा लिएको परिवेशमा घोडाघोडी नगरपालिकाको झगमा हेर्ने हो भने हाम्रो विद्यालयमा अब भौतिक निर्माणका विभिन्न कार्यहरू स्थानीय तहबाट पनि भइरहेका छन्, क्रमशः चाहिँ त्यो निर्माणको प्रक्रियामा रहिआएको छ। र जुन एउटा नयाँ भनौँ प्रयोग जुन अब टिनका छानाहरूमा यो 100 जनाभन्दा बढी विद्यार्थीहरू राखेर चाहिँ पढाउनु पर्ने जुन अवस्था थियो, त्यसलाई मध्यनजर गर्दै स्टिम परियोजनाले चाहिँ एउटा भनौँ न यो फल सिलिङको जुन अवधारणा ल्यायो, यसले गर्दाखेरि यो कुनै पनि सरकारी निकायहरूबाट अथवा स्थानीय तहले अहिलेसम्म मैले चाहिँ यो देखेको थिएन। तर स्टिमले चाहिँ एउटा फरक किसिमको अभ्यास विद्यालयमा गर्यो र स्थानीय तहले पनि विद्यालयका विभिन्न अब भौतिक निर्माणदेखि लिएर अन्य पक्षहरूमा पनि आवश्यक मात्रामा चाहिँ सहयोग गरिरहेकै छ।
बनेका भौतिक संरचनालाई परियोजना सकिएपछि कसरी थप सुधार गर्न सकिन्छ भन्ने चुनौती विद्यालय अगाडि छ। उज्यालो बन्दै गएको विद्यार्थीको भविष्यलाई सहजीकरण गरिरहेका कतिपय संरचना र कार्यक्रमहरूलाई कसरी निरन्तरता दिने भन्ने चुनौतीले ग्रामीण भेगमा रहेका यस्ता विद्यालयहरूका प्रति अझै सहयोगी हातहरू आवश्यक छन् भन्ने तथ्यलाई उजागर गरिदिएको छ। यसले समग्र स्थानीय सरकार, स्टेम परियोजनाका थप कार्यक्रमहरू र अन्य सहयोगी साथको आवश्यकता बोधलाई थप प्रष्ट पारिदिएको बताउँछन् विद्यालयका प्रधानाध्यापक धनबहादुर बम।
अब यहाँले भने जस्तै अब यो स्टेम परियोजना लगभग लगभग अन्तिम चरणमा छ र सकिँदैछ भनौँ, र स्टेम परियोजनाले जुन किसिमको परिवर्तन विद्यालयमा दिएको छ, जुन अभ्यास गरेको छ तपाईँले भने जस्तै, यसलाई प्रभावका आधारमा हेर्ने हो भने के छ, प्रभाव कतिको पाउनु भएको छ?
हजुर, निश्चित रूपमा स्टिम परियोजनाले चाहिँ एक प्रकारको चाहिँ आफ्नो अमिट छाप चाहिँ छोडेर गएको छ। चुनौती स्टिम परियोजना हुन्जेल अब हामीले चाहिँ विद्यालयभित्र केही परिवर्तन त गऱ्यौँ, तर यसभन्दा पछाडि यसको दिगोपनलाई कसरी कायम राख्ने भन्ने एउटा चुनौती। अर्को रूपमा के हो भने विद्यालयको अब आय स्रोत आर्थिक अवस्था चाहिँ एकदमै नाजुक भएको कारणले गर्दाखेरि भोलि चुनौतीको पाटो छँदैछ। तथापि स्टिम परियोजनाको जुन अब विद्यार्थीहरूको सिकाइलाई सहजीकरण गर्ने प्रक्रियाहरू, विद्यालयभित्रको चाहिँ अभिभावकको सहभागितादेखि लिएर अब शिक्षण सिकाइका चाहिँ विभिन्न प्रविधिहरूसँग सम्बन्धित रहेर जुन कार्य गरेको छ, यसले पक्कै पनि हामीलाई चाहिँ भोलि आगामी दिनमा पनि यो प्रविधिलाई अथवा यो जुन तरिकाहरू छन् यसलाई चाहिँ आत्मसात गरेर चाहिँ लैजानको लागि चाहिँ यसले चाहिँ भनौँ न एउटा मार्गदर्शन गर्ने काम गरेको छ।
अब यसो भन्दै गर्दाखेरि यस्तो खालको कार्यक्रम अथवा यस्तो खालको परियोजना यस्तै खालका विद्यालयहरूमा आवश्यक छ त्यसो भए?
पक्कै पनि छ। फेरि हाम्रो जस्तो ग्रामीण क्षेत्रमा जहाँ कि अभिभावकको चेतना स्तर जहाँ न्यून छ, उहाँहरू बालबालिकाहरू जुन अझै पनि धेरै बालबालिकाहरू बिचैमा चाहिँ क्लासहरू छोड्ने होइन, पढाइप्रति चाहिँ जुन अब चेतनै एउटा विकास नभइसकेकै अवस्थामा जुन रहेको छ, यस्तो ग्रामीण क्षेत्रमा चाहिँ अझै पनि रहेको छ। जुन विद्यालय छोडेर पनि बालबालिका घरमा बसेका चाहिँ बालिकाहरूलाई पनि स्टेम परियोजनाले समेटेर चाहिँ उनीहरूलाई दीर्घकालीन रूपमा जीविकोपार्जनका विभिन्न सिपहरू सिकाएर आत्मनिर्भर बन्ने एउटा उद्देश्य पनि चाहिँ स्टेमले गरेको थियो। उनीहरूलाई चाहिँ विभिन्न प्रकारका चाहिँ आर्थिक सहयोग गरेर व्यवसाय उन्मुख कार्यहरूमा पनि सहयोग गरेको थियो होइन। यी विभिन्न कार्यले गर्दाखेरि स्टेम परियोजना नयाँ रूपबाट स्वरूपबाट फेरि पनि आवश्यक छ।
सुदूरका विभिन्न पाठशालाहरूमा स्टेम परियोजनाले गरेको योगदान उल्लेखनीय छ। कतै पुस्तकालय, कतै कम्प्युटर ल्याब लगायतको निर्माणमा योगदान दिएको स्टेम परियोजनाले जखर माध्यमिक विद्यालयमा बनाइदिएका संरचनाले विद्यार्थीहरूलाई मात्र सहज भएको छैन, बरु विद्यालयका शिक्षक र समग्र विद्यालयलाई नै सहज भएको छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। स्कुले नानीहरूलाई सफा खानेपानीको व्यवस्था हुनु पक्कै पनि गजबको कुरा हो। स्कुलमा साइकल स्ट्यान्ड बनाइनु कर्मभन्दा बढी आवश्यकताको उत्तम सम्बोधन हो। गर्मीमा टिनको तातो र बर्खामा पानीको आवाजले पढाइमा समस्या भोगिरहेका विद्यार्थीहरूका लागि फल्स सिलिङको निर्माण कक्षा कोठाको स्वरूप मात्र होइन, बरु विद्यार्थीका लागि सहजताको रूप पनि हो। र त स्टेम परियोजनाबाट भएको यो कामबाट विद्यार्थी, शिक्षक र समग्र विद्यालय नै लाभान्वित भएको छ नै यसले आवश्यकताको सम्बोधनको मिठो पाठ पनि सिकाएको छ। विद्यार्थीको परिवर्तनको साक्षी बनेका ती संरचनाहरूले विद्यार्थीहरूको सेवा मात्र गरिरहेको छैन, बरु विद्यार्थीहरूलाई नै सुनौलो भविष्यका लागि आशीर्वाद समेत दिइरहेको छ।
स्टेम परियोजनाले विद्यालयमा सञ्चालन गरेका विभिन्न कार्यक्रम र परियोजनाले निर्माण गरेका विभिन्न भौतिक संरचनाले अहिले विद्यार्थीहरूलाई र त्यसमा पनि सीमान्तकृत बालिकाहरूलाई ठूलो सहयोग पुगेको छ। परियोजनाले सञ्चालन गरेको गर्ल्स क्लबले धेरै चेलीहरूको शैक्षिक स्तरोन्नतिमा साथ दिएको छ। धेरै चेलीहरूको पढाइ सुध्रिएको छ भने उनीहरू अन्य अनौपचारिक शिक्षाका विभिन्न आयामहरूबाट पनि लाभान्वित भएका छन्।
अब स्टेम परियोजनाको विषयमा कुराकानी गर्दाखेरि सर बालिका क्लब पढाउनुहुन्थ्यो, अलिकति यसको प्रभावको विषयमा कुरा गर्दाखेरि सरले के पाउनु भएको छ?
हजुर, यो स्टिम परियोजना भनेको यो 2014बाट, सन् 2014बाट सुरुवात भयो होइन, 2014 जनवरीबाट सुरुवात भयो होइन।
हजुर
अनि यस क्रममा चाहिँ बालबालिकाहरू विशेष गरी यो ड्रप आउट हुने अथवा बिचैमा कक्षा छोड्ने अनि पढाइमा कमजोर हुने त्यो विभिन्न खालका जस्तो छात्रहरूभन्दा छात्राहरूलाई यो पढाइ चाहिँ कमजोर भएको देखिएका कारणले अब यसमा सुधार ल्याउन सकिन्छ कि भनेर सुरुवातको चरणमा सायद यो हामी कहाँ यो स्टिम 1 भनेर सन् 2014बाट सुरुवात भयो र यसमा चाहिँ युकेएडको आर्थिक सहयोग र यतातिर यो मर्सीकोर नेपाल र स्थानीय तहमा चाहिँ फाय नेपालको साझेदारीमा चाहिँ त्यो सुरुवात गरियो र त्यसपछि यो सन् 2017सम्म स्टिम 1को रूपमा रह्यो। फेरि सन् 2017 जुलाईदेखि स्टिम 2 भनेर चाहिँ के भयो त यो परियोजनाले निरन्तरता पायो। र यस क्रममा चाहिँ के थियो त भन्दा कक्षा 6 देखि लिएर सुरुवातको पहिलो चरणमा स्टिम 1मा कक्षा 6 देखि लिएर कक्षा 10सम्मका छात्राहरूलाई बालिका क्लब भनेर जिएफ भन्छौँ हामी, त्यो प्रत्येक एउटा क्लबमा बढीमा 40 जना राख्ने गरी त्यसरी कक्षाहरू सञ्चालन गरिए हैन। दिनमा हामी चाहिँ के गर्थ्यौँ त भन्दा 1 घन्टा एउटा विषयको सहजीकरण चाहिँ 1 घन्टाका हिसाबले गर्ने गर्थ्यौँ र मुख्य मुख्य विषयहरू जुन विषयमा विद्यार्थीहरूको उनीहरूको चाहिँ उपलब्धि कम देखेको छ, नतिजा कमजोर देखेको छ, त्यस्ता विषयहरूमा चाहिँ हामी केन्द्रित गरेर अथवा संस्थाले पनि त्यही नै विषयहरू छनौट गरेको थियो, त्यही आधारमा चाहिँ हामीले सहजीकरण चाहिँ गर्ने काम गऱ्यौँ।
हजुर
र यसले केही हदसम्म चाहिँ के भयो त भन्दा उनीहरूको पछिल्लो चरणमा हाम्रो आन्तरिक इक्जामका कुरा हुन् अथवा एसईको इक्जाम होस्, त्यसले केही मात्रामा भए पनि के गर्यो त भन्दा उनीहरूको रिजल्टमा अब हामीले हेर्ने भनेको त उपलब्धि हो, प्रत्यक्षतया प्रभाव पऱ्यो कि परेन भनेर हेर्ने त। तर आन्तरिक मूल्याङ्कनहरूका कुराहरू विद्यालयले लिने आन्तरिक इक्जामहरू होस् अथवा चाहिँ एसईको होस्, यो कुरामा पनि चाहिँ के देखियो त भन्दा केही मात्रामा भए पनि सुधार भएको देखियो कि। अनि अर्को पक्ष भनेको छात्राहरूको यो एक प्रकारको जुन भनौँ न हेजिटेसन रहने, नबोल्ने, शिक्षकहरूसँग खुलेर नबोल्ने होइन, त्यो आफ्ना समस्याहरू बताउन नसक्ने जुन खालको ऊ थियो, त्यो छात्राहरूलाई मात्रै अलग क्लास राख्दाखेरि अब उनीहरू चाहिँ अलिकति शिक्षकहरूसँग चाहिँ अब क्लास जस्तो भएन, त्यो अनौपचारिक तरिकाले चल्ने भयो। त्यसले गर्दा उनीहरू चाहिँ के गर्ने त भन्दा खुला रूपमा शिक्षकहरूसँग पनि कुरा गर्ने, आफ्ना समस्याहरू बताउन सक्ने, अलिकति अब त्यसमा ग्रुप वर्क बनाउने गर्थ्यौँ हामी, समूह कार्यको माध्यमबाट सहजीकरण गर्ने गऱ्यौँ। अनि पियर वर्कको रूपमा दुईजना साथी साथीका बिचमा पनि कुनै समस्या दिएर सल्भ गर्न लगाउने पनि गरियो। विशेष गरी शिक्षकले पढाउने भन्दा पनि सहजकर्ताको रूपमा मात्रै भूमिका निर्वाह गर्ने र सबै कुरा तिमीहरू हो भनेपछि उनीहरू अलिक सक्रिय पनि रहने, त्यो चाहिँ अलिकति राम्रो सकारात्मक प्रभाव परेको देखिन्छ।
अब समुदाय स्तरबाट प्रतिक्रिया समेट्दाखेरि बालिकाहरू जो तपाईँहरूले एउटा छुट्टै क्लासमा राखेर अलिकति फरक तरिकाबाट सिकाउनुहुन्थ्यो, जुन दैनिक क्लासभन्दा अलिकति भिन्नै हुन्थ्यो।
हजुर
सरले भने जस्तै बालिकाहरूमा चाहिँ जुन एउटा एजिटेसन हुने, अलिकति बोल्न नसक्ने, अप्ठ्यारो मान्ने त्यो परिस्थितिलाई चिर्दै तपाईँहरूले बालिका क्लब छुट्टै पढाउनु भयो, जसमा बालिकाहरू मात्रै समावेश हुन्थे।
हजुर।
अब समुदायमा प्रतिक्रिया समेट्दाखेरि अभिभावकहरूको भनाइ, उहाँहरूको प्रतिक्रिया के पाउनुभयो त्यस पश्चात?
त्यो बालिकाहरूलाई छुट्टै पढाउँदाखेरि कतिपय अभिभावकहरूले के भन्यो भने होइन उसलाई पनि मिलाउनु पर्ने, बालकहरूलाई पनि भनौँ न छात्रालाई पनि राख्नुपर्ने, किन उनीहरूलाई मात्रै होइन त्यो उनीहरू किन भेदभाव गरियो भन्ने खालका कुराहरू पनि आए।
समानताको कुरा जोडियो होला।
अब कतिपय धेरै जसोको चाहिँ के आयो त भन्दा होइन छात्राहरू चाहिँ घरमा पनि कामको व्यस्तता बढ्यो भने र अनि उनीहरूका विभिन्न समस्याहरू हुने के, अब त्यो उमेरको छात्राहरूलाई विशेष गरी अन्य विभिन्न समस्याहरू पनि उनीहरूको एक प्रकारले बायोलोजिकल कारणले गर्दा पनि उनीहरूलाई पढाइमा असर पर्ने भएको र अर्कोतिर अलिकति उनीहरूमा चाहिँ एक प्रकारको चाहिँ अहिले अझै हाम्रो यो एउटा पितृसत्तात्मक परिवार संस्कार हामी कहाँ भएका कारणले छात्रहरू भन्दा छात्राहरू अलिकति कमजोर फिल गर्ने त्यस्तो यो कारणले गर्दा यसरी अलगै पढाउँदा ठिकै भयो, राम्रै भयो, उनीहरूमा चाहिँ अलिकति उत्साह चाहिँ जाग्यो भन्ने कुराहरू पनि आयो यसबाट।
अब सर आफै पनि त्यो क्लासमा सहभागी हुनुभएको, सँगसँगै छुट्टै क्लासहरू पनि लिइराख्नु भएको, बालिका क्लबमा जसरी तपाईँहरूले एउटा बालिकाहरूलाई जसरी इङ्गेज गराएर पढाउनुहुन्थ्यो त्यो खालको अभ्यास अहिले पनि स्कुलमा निरन्तरता छ या के छ?
हजुर। अब त्यसमा अहिले यस्तो छ हजुरको, त्यो बालिका क्लबमा के हुन्थ्यो भने जम्मा 40 जना विद्यार्थी बढीमा 40 जना मात्रै राख्थ्यौँ।
हजुर।
त्यसले गर्दा उनीहरूलाई पियर वर्क दिन पनि उनीहरूलाई चाहिँ गरिरहेको छ कि छैन भनेर हेर्न र अर्कोतिर समूह कार्य दिन पनि सजिलो थियो, हेर्न पनि सजिलो थियो। अब अहिलेको क्लास हुनुहुन्छ भने हामी कहाँ 114 जनासम्मको एउटै क्लास राख्नु परेको छ। त्यो कारणले गर्दा जति त्यो बालिका क्लबमा हामीले टाइम भनौँ न उनीहरूलाई बढी वाच गर्न सक्ने, सहजीकरण गर्न सक्ने, उनीहरूलाई चाहिँ सहयोग गर्न सक्ने हुन्थ्यो, त्यो स्थिति चाहिँ रहँदैन। किनभने विद्यार्थी सङ्ख्या धेरै भयो, विद्यार्थी सङ्ख्या धेरै भएका कारणले गर्दा त्यसलाई त्यो म्यानेज गर्न गाह्रो भइरहेको छ। 113-14 जना विद्यार्थी राख्नु परिरहेको अवस्था छ अहिले पनि एउटा क्लासमा। त्यस कारणले गर्दा त्योभन्दा सङ्ख्यात्मक रूपमा विद्यार्थीको सङ्ख्या बढी भएकै कारणले गर्दा पनि त्यो कठिनाइ भयो। तर त्यसबाट हामीले केही कुराहरू चाहिँ के गरिरहेका छौँ त भन्दा त्यतिखेरको उसमा जस्तो विद्यार्थीहरूलाई बढी सक्रिय बनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर जुन सहजकर्ताको रूपमा काम गरिरहेका थियौँ, विद्यार्थीले आफैले गर्ने, हामी खालि सहजकर्ताको रूपमा मात्रै रहने भन्ने थियो, त्यो कुरालाई चाहिँ अहिले पनि क्लासहरूमा अलिकति फलो गर्ने कुरालाई चाहिँ त्यसले निरन्तरता पाइरहेको छ। र अर्कोतिर आफू शिक्षक बढी सक्रिय हुने भन्दा पनि विद्यार्थीलाई सक्रिय बनाउनुपर्छ भन्ने कुराले पनि के गरेका छौँ त भन्दा त्यो कार्यक्रम लागू भइसकेपछि पहिलेभन्दा त्यो कुरा चाहिँ शिक्षकहरूमा पनि के भयो त भन्दा केही हदसम्म त्यो परिवर्तन आयो। भनौँ न विद्यार्थी केन्द्रित सिकाइ, शिक्षक केन्द्रित भन्दा पनि विद्यार्थी केन्द्रित सिकाइमा चाहिँ जोड दिनुपर्छ भन्ने कुराले अलिकति त्यसले निरन्तरता पाइरहेको अवस्था छ।
स्टेम परियोजना अन्तर्गत विद्यालयमा बनेका भौतिक संरचनाले विद्यार्थीहरूको पढाइमा मात्र साथ दिएको छैन, बरु विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि पनि उत्तिकै योगदान दिएको छ। र त संरचनाहरू फगत संरचनाका रूपमा छैनन्, बरु विद्यार्थीको उज्जवल भविष्यका लागि निर्माण गरिएका स्तम्भहरूका रूपमा ती संरचनाहरूले योगदान दिइरहेका छन्।
अब यी कुरा त रहे विद्यार्थी शिक्षक र सिकाइसँग सम्बन्धित। भौतिक संरचना र भौतिक रूपमा चाहिँ पूर्वाधार विकासमा स्टेमको हातको अवस्थामा कुरा गर्ने हो भने एउटा भन्ने पनि गरिन्छ, गर्नेले भन्दाखेरि बढी देख्नेले त्यसको बारेमा थाहा पाउँछ भने जस्तै सर आफै विद्यालयको शिक्षक भइरहँदा स्टेम परियोजनाले यो विद्यालयमा पूर्वाधार विकासमा गरेको योगदान भूमिकालाई कसरी हेर्नु भएको छ, के के छ त्यस्तो?
हजुर। अब यो सन् 2014 देखि जुन चाहिँ यसको लक्ष्य भनौँ न एउटा एक प्रकारको स्लोगन नै के थियो त भन्दा बालिकाहरूलाई विद्यालयमा भित्राउने, अनि भित्राइसकेपछि उनीहरूलाई त्यो विद्यालयमा टिकाउने, टिकाएर सिकाउने, सिकाइसकेपछि उनीहरूलाई बिकाउने, यो चारवटा मुख्य उद्देश्यका साथ यो कार्यक्रम लागू भएको थियो होइन। विद्यालयभन्दा बाहिर भएकोलाई ल्याउने, ल्याइसकेपछि उनीहरूलाई ड्रप आउट नहोस् त्यहाँ चाहिँ ल्याएर निरन्तरता दिनु पऱ्यो, टिकाइरहनु पऱ्यो तिनीहरूलाई विद्यालयमा त्यो समय अवधिसम्म। अनि टिकाएर राखिरहने, बन्दी बनाएर राख्ने मात्रै होइन, सिकाउनु पऱ्यो। त्यो उनीहरूको तह योग्यता अनुसार क्षमता अनुसार के कुरा सिकाउनु पर्ने त्यो कुरा सिकाउने, र उनीहरूले सिकिसकेपछि हाम्रो समाजमा गएर उनीहरू के हुन् त भन्दा इस्टाब्लिस हुन सकुन् अथवा बिकाउने। यी चारवटा लक्ष्य लिएर यो कार्यक्रमको सुरुवात भएको थियो। अब यसका लागि चाहिँ खालि क्लास मात्रैलाई निरन्तरता दिएर अथवा त्यो बालिका कक्षा मात्रै चलाएर यी चारवटा उद्देश्यहरू पुरा हुँदैनन् कि, त्यही भएर होला संस्थाले पनि के गर्यो त भन्दा केही मात्रामा भौतिक संरचनाहरू पनि जुन जुन विद्यालयमा त्यसको आवश्यकता छ त्यो आवश्यकता फिल गरेर त्यसमा लगानी गरेको देखिन्छ। जस्तो हाम्रै विद्यालयको कुरा गर्ने भने पनि यो खानेपानीको व्यवस्थापनका कुराहरू, अनि त्यस्तै गरी यो हाम्रो यो पुरै यो टिन लगाएका जुन भवनहरू छन् यी भवनहरू यसरी हेऱ्यो भने 4 4 6 8वटा कोठा, 8वटा कोठामा चाहिँ टिन मात्रै हुन्थ्यो। टिनमा चाहिँ के हुने त भन्दा पानी आयो भने त्यसको आवाजले तल पढाइ डिस्टर्ब गर्ने, अनि गर्मी दिनु भने त्यो तातिएर तल विद्यार्थी चाहिँ पसिना पुछिरहनु पर्ने, गरिरहनु पर्ने। अझ हामी कहाँ त बत्ती पनि थिएन पहिला, अनि त्यो साह्रै कठिन अवस्था थियो। र तर चाहिँ यो भनौँ न यो स्टिम परियोजनाले के गर्यो त भन्दा हाम्रो भौतिक संरचना पहिला खानेपानीमा पनि लगानी गर्यो, खानेपानी पनि भयो, कम्पाउन्ड वालको उसमा पनि केही हदसम्म सहयोग गरेको हो। र पछिसम्म अहिले पछिल्लो चरणमा आएर जुन चाहिँ यो फर्सेलिङ हालियो 8वटा कोठाहरूमा भनौँ 4वटा भवनमा, यो अत्यन्त राम्रो उपलब्धिमूलक भयो कि कक्षा कोठाको चाहिँ एक प्रकारको त्यो आकर्षण पनि भयो र साथसाथै विद्यार्थीहरूलाई चाहिँ घाम र पानीबाट प्रत्यक्ष चाहिँ असर कम पर्ने भनौँ न, त्यो चाहिँ बाहिरी आवाजले पनि डिस्टर्ब नगर्ने, टिनमा एउटा पात खसे पनि आवाज आउँथ्यो, अब त्यो फर्सेलिङ गरिसकेपछि अब त्यो समस्या पनि रहेन, पानीका थोपाले पनि डिस्टर्ब गर्थ्यो त्यो पनि रहेन, र गर्मी पनि कम भयो। यो अत्यन्त हाम्रो लागि प्रत्यक्ष रूपमा भन्ने भने अब अन्य विद्यालयमा के छ त्यति धेरै जानकारी भएन, तर हामी कहाँ चाहिँ के हो भने यो 30वटा विद्यालयमा लागू भएको यो कार्यक्रम त होइन, कैलाली जिल्लाको 30 विद्यालयमा हो। 30 विद्यालयलाई चाहिँ ट्रिटमेन्ट स्कुलको रूपमा र 15वटा विद्यालयलाई चाहिँ कन्ट्रोल स्कुलको रूपमा राखेको हो। अब कन्ट्रोल स्कुलको रूपमा राखेकोलाई डाटा मात्रै लिने काम गरियो होइन, कम्पेयर गर्नको लागि यतातिरको जुन चाहिँ ट्रिटमेन्ट स्कुल हो यो स्कुलको र तिनको चाहिँ कम्पेयर गर्नको लागि होला सायद, मलाई लाग्छ त्यस्तो होइन। र यो 30वटा विद्यालय अन्तर्गत हाम्रो विद्यालय पनि पर्यो ट्रिटमेन्ट स्कुल अन्तर्गत। र यसमा चाहिँ के भयो त भन्दा यो भौतिक संरचनाहरूमा गरेको लगानी मध्येमा सबैभन्दा उपलब्धिमूलक चाहिँ मैले यो फर्सेलिङलाई मानेको छु, किनभने हाम्रो भौतिक संरचना त्यही खालको थियो, टिन लगाइएको थियो। अब त्यो टिनले धेरै डिस्टर्ब गरिरहने अवस्था थियो भने यसले गर्दा धेरै सहज बनाएको मैले आफूले फिल गरेको छु।
यसो त यो विद्यालय स्टेम परियोजना अन्तर्गतको एक प्रतिनिधि विद्यालय मात्र हो। स्टेम परियोजनाले अन्य थुप्रै विद्यालयहरूमा पनि यस्तो काम गरेको छ, जसका कारण समग्र विद्यार्थी, अभिभावक, शिक्षक र त्यसमा पनि सीमान्तकृत बालिकाहरूलाई ठूलो सहयोग पुगेको छ।
बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.कमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिममा परिवर्तनका कथाहरू अझै बाँकी छन्। हाम्रो शुक्रबारको श्रृङ्खला हेर्न नभुल्नुहोला। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिट सहित म रेखा चन्द पनि बिदा हुन्छु। नमस्ते, जय सुदूरपश्चिम।